सो फाइनली दाजुभाइहरू, मैले चाहिँ यो खानाको पनि भिडियो बनाउनु लागेको थिएँ, तर खाइसकेर मात्रै याद आयो। एकदम दामी छ कि यहाँको यहाँको खाना चाहिँ। सो म चाहिँ अनि यहाँ चाहिँ आज खाना खाएँ होइन, अनि एकदम बवाल छ कि यतातिरको मौसम होइन, हरेक कुराहरू। सो त्यही नै हो, पुरा भिडियो चाहिँ तपाईँले युट्युबमै हेर्नुपर्ने हुन्छ। अनि सानो सानो भिडियो चाहिँ म तपाईँहरूलाई दिइराखेको हुन्छु। यो
गुड मर्निङ एभ्री वान है, सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म छु धनकुटा बजार। ए सो देख्न सक्नुहुनेछ धनकुटा बजार। यो चाहिँ खासै केही छैन अरे धनकुटामा चाहिँ। अनि यसो म चाहिँ बिहानै उठेर मर्निङ वाक हिँडेको भन्छ अरे। सो हेर्नु न पछाडिको ब्याकग्राउन्ड क्या दामी छ। अनि सब पसलहरू बल्ल खुल्दैछ क्या। अनि यता जाउँ भनेको यता खासै केही चाहिँ छैन होइन। सो देख्न सक्नुहुनेछ। अरू त के देखाउनु, यो बजार एरिया छ सानोतिनो, त्यस्तो ठुलो पनि छैन। अनि हिजै आएको म चाहिँ, अनि त्यहाँ बसेको थिएँ बेलुका होइन। अनि सो अहिले चाहिँ यसो मर्निङ टाइममा घुम्नुलाई निस्केको अवस्था छ। यहाँ चाहिँ के हो, जिल्ला प्रशासन धनकुटा अरे, यहाँ चाहिँ पुलिस एरिया रहेछ फेरि है सिस्टममा। अनि यता कता जानुपर्ने थियो म त, यता कता म त होटलको चप्पल लाएर आइरहेको छु, यस्तो बाथरुममा जाने जाँदिनँ योभन्दा उता लास्ट आउँछ। अनि एक्लै आएको आउनु चाहिँ हिजो बेलुकै आएर बसेको यहाँ। अनि हिजो बेलुका फेरि भिडियो नै पाएन, त्यो ब्याट्री सिधेको सिधेको गरेर। अनि आज बिहान चाहिँ उठेर टक्क ल सिस्टम सही छ यहाँ पनि है, एकदम दामी लाग्यो। अनि यहाँको भिडियो चाहिँ ड्रोन सटबाट हेर्नुपर्ने हुन्छ अहिले एकछिनमा। अनि यसो बजार एरिया पनि एक राउन्ड चाहिँ हान्नुपर्छ हिँड्ने बेलामा। यता देख्न सकिन्छ बजार टक्क होइन। यो होटलमा बसेको थिएँ म चाहिँ, यो अञ्जली होटल। अनि सो त्यही नै हो, ठिक छ। यता उ तल रहेछ चोक चाहिँ, त्यो चोकतिर अब गयो भने बेइज्जत हुन्छ फेरि हो। किन भन्नु न, चप्पल हेर्नु न, चप्पल एउटा चप्पल चाहिँ किन्न पाएँ भने फेरि डल्लै घुम्थेँ क्या म। अनि त्यो गाह्रो भइराखेको छ चप्पल नभएर। ल मैले चाहिँ ड्रोन स्रोन चट्ट उडाइसकेँ यो धनकुटा बजारमा होइन। अब चाहिँ निस्केको हो, चट्ट एकछिन काम छ, त्यो काम सकाएर अनि जाने खाजासाजा खाएर है। हेर्दै गर्नु।
मलाई एउटै कुरा चाहिँ लास्टै खुसी लागेको छ दाजुभाइहरू, के भन्नु न, मेरो गोप्रोको डिस्प्ले आफै बन्यो क्या बवाल तरिकाले। सो त्यही नै हो, यति नै खुसी लागेको छ, बवाल खुसी लागेको कुरा चाहिँ यही छ क्या। मेन डिस्प्ले थियो, मेन कुरा बनाउनु पर्ने भनेर सोचिराखेको थिएँ, टक्क बन्यो क्या आफै। अनि यति खुसी लागेको छ। सो टच सच सबै हुन्छ, अस्तिसम्म चाहिँ केही पनि भएको थिएन नि त, लास्ट दुःख लागिरहेको थियो, मुला बनिँदैन क्या हो भनेको त टक्क बन्यो क्या फेरि आफै। यस्तो बवाल भइरहेको। सो त्यही नै हो, बवाल आइरहेको छ गोप्रोको सर्ट्सहरू पनि। अनि त्यही नै हो, अब हेर्दै जाउँ। अगर ये कैसा तेरी आमा क्या मजा आइदिएको यार, आमा मिसिन जस्तो पड्किँदैछ पछाडि बाइक। ल ओह्रालो हिँड्नु त लास्ट मजा आउँदो रहेछ यार। वा हिजो त ढाडहरू दुखेर नि गाइज, के भन्नु कुरै नगरौँ, यस्तो बिजोग भएको मेरो, यस्तो बिजोग भएको चलाउनु पनि। सो त्यही नै हो। मामपुली मामपुली यो बाटोमा हिँड्दाखेरि त होइन पाँच थर ताप्लेजुङतिर पुगेर आएको जस्तो फिल भइरहेको छ। सो त्यही नै हो। अनि यस्तो छ बाटो चाहिँ घर त कता चाहिँ हिजोकै झस्को आइरहेको क्या झरङ झरङ। सो त्यही नै हो, यो बाटो चाहिँ औडा लाग्छ कि म त यस्तो छ भनेदेखि फिदिमतिरको बाटो जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यस्तो लागिरहेको छ क्या, त्यो गाउँठाउँहरू सबै उस्तो उस्तै छ नि त लगभग, अनि त्यही भएर सेम टु सेम लागिरहेको छ क्या। कति घन्टा लाग्ने हो कोनि।
क्या योहरूले त बन्द बाटो छोड्दैन त यार, टेन्सन यार। एउटा स्कुटर छ यस्तो खतरा आइरहेको नि गाइस, मलाई खेदाइरहेको छ फेरि। सही सही सही, ल बवालै दामी ब्युटिफुल है बवाल होइन। सो यता तलको नजाराहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। आम्मामा क्या मजाको फिल आइरह। हिजो यही पारामा फर्किनु भन्दा म त दुःखले फर्किन्थेँ क्या, ढाड कटकट खाएर क्या त दुखेर। अनि आज फर्किँदा भनेको त यस्तो मजा आइरह नि गाइस, यस्तो मजा आइरह, कुरै छोडिदिनुहोस् ल। सो त्यही नै हो, अब हेर्दै जाउँ मलाई के कस्तो हुन्छ अगाडि होइन। बवाल रमाइलो गर्नुपर्ने हुन्छ मलाई जसम्म लाग्छ। यसलाई स्कुटरलाई जानु दिउँ अनि पछाडिबाट भ्लग बनाऊ है त। उल्टो लागेको अवस्था छ, सुरुबाट अगाडिबाट भिडियो खिच्यो होइन। सो त्यही नै हो, अब भनेको चाहिँ सिधै धरान धनकुटा बजार, ए धरान सही सही धनकुटाबाट आएको है म चाहिँ। सो फाइनली अहिले चाहिँ म आधी बाटोमा आइपुगेँ अनि अगाडिबाट भ्लग बनाउँदैछु। सो त्यही नै हो, रमाइलो भयो राइड होइन, एकदम मजा आयो, घुमियो होइन, खाइयो हिँड्यो। कहिलेकाहीँ यसरी हिँड्नु लास्ट मजा लाग्छ कि मलाई चाहिँ। सो सधैँ चाहिँ होइन, कोही कोही बेला भन्दाखेरि पनि सो हिँड्नु चाहिँ पर्छ कि जस्तो लाग्छ मलाई होइन, हुन्छ नि। अब त्यो घरमै यताउता गऱ्यो अल्छी लाग्दो अनि पैसा त्यति नाश गर्नु भन्दाखेरि चाहिँ बरु एकताल राइड गर्ने मजाले घुमिदिने क्या 3-4 दिन लाएर। सो म 3 दिन भयो हिँडेको घरबाट होइन। सो आज फर्केर चाहिँ आज चाहिँ घर जाँदैछु। सो 3 दिनमा चाहिँ म गुफा पोखरी पुगेर आउन सफल भएँ कि। सो त्यही नै हो, अब धरान पुग्छु, त्यस पछाडि इटहरी हुँदै म जान्छु कन्याम। बवाल भयो कि मजा नै आयो भनौँ न। सो त्यही नै हो, अब बिस्तारै बिस्तारै जाँदैछु, हेरौँ अब कतिखेर पुग्छु कन्याम चाहिँ थाहा भएन। सो आज धरान पुगेर इटहरी बिर्तामोड भएर जानुपर्ने हुन्छ। ए कस्तो अगाडिको यो क्यामेरा हल्लिएको देखेर म त रिस उठिरहेको छ कि गोप्रो थर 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 केही नपुगेको जस्तो नि, ब्यालेन्सै नभए जस्तो कामेको जस्तो के हो त। सो त्यही नै हो। वा कस्तो खतरा खतरा भिरहरू यतातिर लास्ट दामी दामी होइन। सो मजा पनि आयो भनौँ न, छुट्टै छ मजाको होइन। अब पराइराखौँ त्यसलाई, तर लास्ट मजा आइरह यार, कस्तो दामी फिल आइरह। सो हरियो डाँडा पाखा होइन हेर्दै चिलमा। अनि सो त्यही नै हो, तल तमर खोला तर्दैछ, तल गएर ड्रोन सट हान्नुपर्छ केटा हो चिलमा। एउटा न एउटा भिडियो त झिक्नु पर्यो मैले पनि। सो त्यही नै हो, दामी दामी भिडियो तपाईँहरूमा आउँछ अब त तुरन्त तुरन्त होइन। सबैजनाले हेर्न नछुटाइदिनु होला भन्न चाहन्छु। सबैजनाले नयाँ हुनुहुन्छ भने चाहिँ ड्याङ्का ड्याङ सब्सक्राइब ठोकिदिउँ है। सो त्यही नै हो, मजा भनेको छुट्टै छ क्या त्यो। त्यसो गर्नुपर्ने छ कि गाइज यो दुनियाँमा अरे नि त हुन्छ। आहा सही हो, यति गरेपछि चाहिँ मजाले होइन चिलमा गडायो यसो त्यही नै हो। अनि अरू भनेको चाहिँ के भन्नु, एकदम बवाल ब्युटिफुल लभली सुपर हिट नै छ। चाह की परवाह मेरी चाहत उनको। ल केटा हो, ट्राफिक सरहरू भेडा भयो त यहाँनिर त के गर्ने हौ भन्छ। सो सिट बनाउनेहरू चाहिँ यता रहेछ है केटा हो भन्छ। यहाँ केही भन्नु चाहिँ भनेन। सो ट्राफिकहरू थियो होइन। यो कुन खोला पुल आइपुगेछ उहाँ टोक्ने। वाउ, यो ब्रिज फेरि अति बवाल छ है कसम भनिदिएको होइन। ल ब्रिज आइपुग्यो है। सो त्यही नै हो, परतिर जाउँ भने के छ, खाजासाजा चाउमिन चाउमिन खाएर जानु पर्ला नि होइन र। के हो र दाजुभाइ, आमा ब्रिज हेर्नु न, ब्रिज क्या दामी छ। सो यो ब्रिज मैले देखाउनु खोजिरहेको थिएँ होइन, हेर्नु ल। अम्बो तमर खोला अगाडिबाट चाहिँ खिच्नु पाइनँ म, पछाडि पछाडि होइन। सो ब्रिज चाहिँ खतरा छ जे होस्, ड्रोन सटले खिचिउँला नि त होइन र। वा कस्तो दामी यहाँको। यो चाहिँ तमर नदी अरे। सही छ त यार तमर नदी।
ब्रिज। र अनि यहाँ नेपालको झन्डाहरू पनि धेरै नै छ। सो दामी लाग्यो। ओए होए ओए होए, उखु किन्ने भनेर सोध्छ यहाँ खालि। उखु किनेर चाहिँ के गर्ने, यताको भाइरल उखु हो क्या हो नि त होइन र। उखुलाई चाहिँ भाइ भन्दैछ, उखु मात्रै बेच्छ फेरि सबैले। हौडा जस्तो लाग्छ कि हामीलाई खाजा खाइहालौँ। खाजा खाऊँ भनेको मामफुली, खाजा पनि खाउँ भनेको भेरेटारमै खाउँला है। सो यहाँ बसेर ड्रोन सट लिँदा त हुन्थ्यो मैले है। एउटा फाइनली भेरेटार आइपुगेको अवस्था। सो देख्न सक्नुहुनेछ भेरेटार। अब यहाँ त बसेर खाजा साजा हान्ने हो टक्क लगाएर। हेर्नु न क्या बवाल छ फेरि यो भेरेटार होइन। सो त्यही नै हो, भेरेटार त अब सधैँ आएर भिडियो खिची नै रहेको हो। ल भेरेटार पनि बाई बाई भन्दै अब चाहिँ धरानतिर सल्लङ लङ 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 न्युटेलमा जाने हो। मासकोटे कसम है, इटारीबाट फेरि काबु बनाउँछ मामफुली बित्थामा आएको जस्तो क्या त है। सो 9:30तिरै आइपुगेँ म चाहिँ। भेरेटार चाहिँ अब तल धरान बबाल देखिरहेको छ फेरि धरान है। सो त्यही नै हो, लाग्यो दाजुभाइहरू लाग्यो, गएको ल अन्त भन्दै यौ त, गएको ल अन्त।